साथीहरू, मेरो युट्युब च्यानलमा स्वागत छ। आज म तपाईहरूलाई यो मिठो मुलाको अचार कसरी बनाउने भनेर म तपाईहरूलाई स्टेप बाई स्टेप देखाउन गइरहेको छु है। यहाँ हाम्रो प्यारी फुपूले बनाउनु भएको अचार। यहाँ चाहिँ फुपूले मुलाको चाना बनाएर सुकाउँदै हुनुहुन्छ। यसलाई हामीले 2 दिनसम्म सुकाएको हो साथीहरू। यत्तिको ड्राई भइसकेपछि, यति भइसकेपछि अब सुरु गरौँ है त। अब पालो मसलाको है। यो मसलालाई हामीले यसरी एकछिन भुटेको छौँ। त्यसपछि हामीले यसलाई मिक्सरमा राखेर ग्राइन्ड गर्नेछौँ। मिक्सरमा राखेर एकछिन ग्राइन्ड गरिसकेपछि यसलाई हामीले निकालेर प्लेटमा राख्यौँ। यो मसलामा चाहिँ के के इन्ग्रिडियन्ट्सहरू छन् भनेर थाहा पाउन चाहनुहुन्छ भने म अर्को भिडियोमा देखाउने छु है। त्यसपछि पालो अदुवा अनि मुला। फुपूले यहाँ तेल तताउँदै हुनुहुन्छ।
झ्वाइँ तेल यसरी हाल्ने।
ल रेसिपी फुपूको अचारको।
अनि त्यस पछाडि मसलाहरू सबै यहीँ छन्, यसरी हाल्ने।
के के मसला छ फुपू यसमा?
यसमा मुराई, तोरी, रायो, जिरा, अनि ज्वानो, मेथी।
ल है साथीहरू, रेसिपी सिक्नुहोस्। के के मसलाहरू चाहिन्छ। यो खुर्सानी,
खुर्सानी, डल्ले खुर्सानीको अचार हो यो।
ट्वाक्क मुखमा लाग्ने डब्बाहरू यति रेडी छन्।
यो चुक ताजै खानालाई हो साथीहरू, ताजै खानालाई चुक हाल्नुपर्छ। धेरै राखेको असर गर्छ पेटलाई। ताजै खानालाई यसरी चुक हालेर, अर्ग्यानिक चुक गाउँको। भिनेगर सेनेगर मैले युज गर्दिनँ, ट्याक्क लाएर यसरी हाल्दैछु।
एकदम अर्ग्यानिक, सबै सबै अर्ग्यानिक छ है यहाँ।
सबै अर्ग्यानिक। खुर्सानीको अचार आफै बनाइन्छ सब।
सब कुरामा पर्फेक्ट हुनुहुन्छ।
अब नुन, नुन साथीहरू। अब यसरी यसलाई मिक्स गर्ने।
त्यसपछि हाम्रो अचार रेडी भइसकेको छ। अब यसलाई हामीले बट्टामा खनाउनेछौँ। फुपूले मलाई यहाँ ल त नुन कस्तो लाग्यो चाख भन्दै दिनुभएको छ है। अनि म चाख्दैछु, एकदम टेस्टी थियो साथीहरू यो मुलाको।
बुहारीलाई कोसेली हो साथी, कोहीले नै आउन्नन् मास्टर निसाब।
फाइनल्ली साथीहरू, मुलाको अचार रेडी भइसकेको छ। यदि तपाईँहरूले चाहनुहुन्छ भने अर्डर गर्न सक्नुहुन्छ। मुलाको अचार, मासुको, लप्सीको सबै थोकको बन्छ है। यहाँसम्म हेरेर साथ दिनुभयो, thank you.